मैले बनाएको सिकुटी यो चाहिँ साथीहरू कस्तो राम्रो बनाउँछु त म।
मैले चाहिँ राम्रो राम्रो मात्रै मासुको बनाएँ भन्न। मैले त मासु मासुको बनाएँ, अरूलाई चाहिँ
कस्तो राम्रो छ सिकुटी हेरौँ त गाइज। यो चाहिँ तङ्बा खाँदैछ, अघि एक तङ्बा बिहानदेखि सक्यो अरे, यहाँ फेर्नु लागिरहेछ। यसलाई लाने मान्छे चाहिँ को हुन्छ, जाँड दिएरै पाल्नु नसक्ने पऱ्यो। साथीहरू अब यो मासुलाई चाहिँ अलिअलि नुन र बेसार लाएर चाहिँ मोलेर चाहिँ सुकाउनु पर्ने
अलिअलि छैन नि त।
हुन्छ। के धेरै नै हो त? मैले चाहिँ यहाँनिर जाँड पनि सेलाइसक्यो अनि यहाँ मोर्चा पनि लगाइसकेँ। अनि अब यसरी मजाले मोलेर चाहिँ यसलाई चाहिँ बोरामा राख्नुपर्ने हुन्छ साथीहरू। सब पुरै मजाले चिसो हुने गरी सेलाउनु हुँदैन, अब जाडो आयो नि त, त्यही भएर हल्का हल्का मनतातो हुँदा हुँदै चाहिँ। हेलो साथीहरू, सेवा र नमस्ते सबैजनालाई, स्वागत छ तपाईँलाई मेरो आजको नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ फेरि म अर्को नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। सबैजनाले भिडियो हेरेर साथ दिनुहोला। अनि यहाँनिर हाम्रो सानी चाहिँ यहाँ चाहिँ भटमास काटेर सुकाइएको छ साथीहरू। हाम्रो सानी चाहिँ के गर्दैछिन्? बेलुन खेलाउँदैछ होइन। ला नानी धुलो लगा, त्यो मुख नलगा। अब यहाँनिर चाहिँ जुम्रा हेर्ने कार्यक्रम हुँदैछ साथीहरू। जुम्रा पऱ्यो अरे हाम्रो मम्मीलाई चाहिँ
त्यो पनि लगाइदियो।
लाउनु पऱ्यो नि होइन सानी, पखालेको मै यति बाठी। अनि गाइस म चाहिँ यहाँनिर चाहिँ जाँड पनि बसाउँदैछु साथीहरू। यहाँ पाक्न लाग्यो जाँड। जाँड उयो भयो के पो भयो, धेर पो भयो कि के भयो, पाक्दैन क्या आज मायाको कुरा। सो साथीहरू अहिले चाहिँ म चाहिँ अब चाहिँ एकदम तिहार पनि लागिसक्यो। अनि दसैँ तिहार चाहिँ मासु बेगर चाहिँ के हुन्छ, खल्लो हुन्छ अरे होइन। झन् प्रायः मासुको चाहिँ यो मासुको चाहिँ मैले चाहिँ सिकुटी बनाउनु पर्ने हुन्छ साथीहरू। अब
खानुकै लागि गर्नु।
यहाँ पनि छ मासु, यहाँ पनि छ। अब चाहिँ म चाहिँ यो सिकुटी बनाउनेवाला छु है साथीहरू। यो चाहिँ तङ्बा खाँदैछ, अघि एक तङ्बा बिहानदेखि सक्यो अरे, यहाँ फेर्नु लागिरहेछ। यसलाई लाने मान्छे चाहिँ को हुन्छ, जाँड दिएरै पाल्नु नसक्ने पऱ्यो। जाँड दिनु साह्रो पर्छ है, यसलाई लाने को छ ज्वाइँ चेलाहरू।
कुकुरले लान्छ पऱ्यो त निकै टाढै।
उसँगै थियो होला अनि लगाउने।
अन्त
सुकुटी बनाउन सुरु भयो है साथीहरू तिहारको लागि।
उडेर उडेर धुइबस्छ नि त।
ला बनाउँ न नि अर्को खुकुरी खोजेर। सो गाइस अहिले चाहिँ हामीले चाहिँ यहाँनिर सिकुटी नै बनाइसक्न लाग्यौँ। मैले बनाएको सिकुटी यो चाहिँ साथीहरू कस्तो राम्रो बनाउँछु त म।
मैले चाहिँ राम्रो राम्रो मात्रै मासुको बनाएँ भन्न।
त्यसो गर अन्त चुटी जान्छ होला।
मैले त मासु मासुको बनाएँ, अरूलाई चाहिँ लुतु लुतुको
कस्तो राम्रो छ सिकुटी हेरौँ त गाइज। यहाँ एउटा चाहिँ हेर न, जता गए पनि तङ्बा चाहिँ नछोड्ने होइन क्या तेरो बानी। ठिकै नै केटी हो। यो सिकुटी यो चाहिँ मैले बनाएकै साथी।
जानिस्।
यहाँनिर यसले चाहिँ यति बनाउँदैछ त्यहाँ भाउजूले।
यति मैले जान्दिनँ, भुँडीको मात्रै दिन्छ है यसले सबै।
जे भन्दा पनि अब
टिकटकमा हाल, तेरो सबै युट्युबमा त नहाल।
किन ऊ मासु एउटा फोटो खिचिदिएन।
भाउजूले खिच
सो साथीहरू अहिले चाहिँ हामीले चाहिँ सबै सिकुटी पनि बनाइसक्यो। यहाँ देख्न सक्नुहुन्छ सिकुटी। अब चाहिँ यो चाहिँ पर भारामा लगेर सुकाउनु पर्ने हुन्छ। लगभग यहाँ खाँचो कति छ होला हौ, 10 केजीमा त धेर छ नि होइन।
छ होला।
सो साथीहरू अहिले चाहिँ मासुहरू पनि सबै सिला पारिसक्यो। अनि अब चाहिँ यहाँनिर सुकाउनु पर्ने हुन्छ। त्यही भएर यहाँनिर चाहिँ अघि जाँड पकाएको छु नि त, यो जाँड चाहिँ पाकिसक्यो। अब चाहिँ यो जाँड चाहिँ मैले सेलाएर म सेलाउनु पर्ने हुन्छ, अनि मात्रै यहाँ मासु सुकाउनु मिल्छ नि त। त्यही भएर म चाहिँ यहाँ जाँड आमामा कति चाहिँ झुसी भएछ भने नि फेरि भगवान्। लु सो गाइस अहिले चाहिँ मैले चाहिँ सबै ओसारिसकेँ। अब यो लास्ट बाल्टी हो, यो चाहिँ लाँदैछु साथीहरू। अब चाहिँ यसलाई सेलाएर चाहिँ मर्चा मोल्नु पर्ने हुन्छ। अरे हुन्छ हुन्छ। अन्त एउटा मासु काटेको काटेको यहाँ तङ्बासँग त्यो के भनेर जिन्दगीमा गाह्रो छ। ए यहाँनिर मैले अघि लिएर उयो गरिसकेको छु। अब यति हो गाइजहरू। धोएको त अघि मैले। ए।
आमासँग बोल्नु त सानी।
उयो गर्नुपर्ने हुन्छ साथीहरू। यसरी एकछिन सेलाउनु दिएपछि एकछिनमा चाहिँ मर्चा मोलेर चाहिँ बोरामा लाएर राख्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ उठ्छ, सुत्छ एक रात चाहिँ, अनि भोलिपल्ट जुरुक्कै उठ्छ बिहानै। अनि ड्रममा लाउनुपर्छ। ड्रममा लगाएपछि एक हप्ता दिनमा त खाँदा भइहाल्छ हौ, गाह्रो छ। झुन्डिरहेछ खुट्टा क्रस पारेर। ए यहाँनिर चाहिँ अहिले चाहिँ साथीहरू म चाहिँ यहाँ मासु भुट्नु लागेको। यो मासु यो चाहिँ मुटु कलेजोहरू हो नि त, अनि भुटेर अहिले खाने रे मुरेसँग दिउँसो खाजामा, त्यही भएर म चाहिँ यहाँनिर पकाउन लागेको। आगो नबलेर बिजोग भइरहेछ यहाँनिर। बल्ल बल्ल बाले आएको चाहिँ। अब चाहिँ म मासु पनि भुट्दै गर्छु नि, पर मासु पनि त्यो सिला बनाएको मासुलाई पनि पर भारमा पनि लाउनु पर्ने छ होइन।
मासु दे अब।
अब मासु खाने, अब मासु खाने
अब मासु खाने।
साथीहरू। अब यो मासुलाई चाहिँ अलिअलि नुन र बेसार लाएर चाहिँ मोलेर चाहिँ सुकाउनु पर्ने
अलिअलि छैन नि त।
हुन्छ। के धेरै नै हो त? सुकाउनु भन्दैछ एउटा, तर धेरैबाट मोलिन्छ कि यहाँ।
खै बहिनी म घर सरिहाल्छु।
आकाश अनि आकाश नचलाउनु।
ल
खट्टै खाएर सुतिदिउँ कि यहाँ।
अब चाहिँ यो चाहिँ मोलेर चाहिँ सुकाउनु पर्ने हुन्छ है साथीहरू।
जिगाइबो दबाई अलिअलि खाएर अनि बरु सट्टै खाइ सुतो।
मासु यता पनि मासु उता पनि मासु भन्नु छ नि।
यहाँ पनि मासु अनि उता पनि मासु, उता पनि मासु।
खै खै मर्चा त ठिक्क लाएर मल्नु भर्खर को बनाइ पठाउँछन् कि।
अब तपाईँ।
फेरि मातेर। गाइस म चाहिँ अहिले चाहिँ यहाँनिर मासु लिएर चाहिँ यहाँनिर भारमा लाउनुको लागि लाँदैछु साथीहरू। यहाँनिर चाहिँ अब झुन्ड्याउनु पर्ने हुन्छ। अनि बोल्छ मासु चाहिँ कतिखेर झुन्ड्याइसक्नु। सो साथीहरू अहिले चाहिँ मासु पनि बहिनी र म भएर चाहिँ झुन्डाइसक्यौँ। अब आगो लाउनु बाँकी छ साथीहरू। मासु चाहिँ यति भयो। ओ my God, मासु भन्नु रे। अब चाहिँ आगो लाउनु पर्ने हुन्छ है त साथीहरू। यहाँनिर चाहिँ अहिले चाहिँ हामीले चाहिँ मासु सासु पनि पकाएर खाइसक्यौँ मुरीसँग। मैले चाहिँ अहिले खाइसकेँ। अब चाहिँ यो बाइकमा चढेर सरर जानुपर्ने हुन्छ घाँस काट्नु।
हामी पनि कुदाउँछौँ नि। म जयमठा पुग्छु, पेदाङ पुग्छु, जिरोमा पुगेर आएको, अस्ति गोर्मिनको घर फुलबारीमा पुगेर आएको।
के पो भन्छ त?
म पनि कुद्छु कि कुद्ने तर त्यसो होइन नि, बचाइ पनि दिनुपर्छ नि त।
बाइक छ त त्यो।
अब मैले मात्र कुदाएर गाह्रोमा पछारेर त हुँदैन त।
मैले चाहिँ खाइसकेँ साथीहरू।
त्यो नाठो बाइक मात्रै।
अहिले चाहिँ मैले चाहिँ यहाँनिर जाँड पनि सेलाइसक्यो अनि यहाँ मोर्चा पनि लगाइसकेँ। अनि अब यसरी मजाले मोलेर चाहिँ यसलाई चाहिँ बोरामा राख्नुपर्ने हुन्छ साथीहरू। सब पुरै मजाले चिसो हुने गरी सेलाउनु हुँदैन, अब जाडो आयो नि त, त्यही भएर हल्का हल्का मनतातो हुँदा हुँदै चाहिँ यसरी मर्चा मोलेर चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। सो गाइस अहिले चाहिँ म चाहिँ बाख्रालाई घाँस लाउनु गएको थिएँ नि, घाँसहरू पनि लाएर आइसकेँ साथीहरू। अब चाहिँ म चाहिँ बेलुकीको खाना सब्जी गर्नुपर्ने हुन्छ। र आज चाहिँ म भिडियो यही इन्ड गर्न चाहन्छु साथीहरू। भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गरिदिनु होला। भन्दै आउनुहोस् अर्को नयाँ भिडियोको साथमा। त्यतिन्जेलसम्मको लागि भिडियो हेर्दै गर्नुहोला। Bye bye guys, thanks for watching.